छिर्नाले ल
यो खायो भने लास्टै ताकत आउँछ कि खसेर च्याङ्रा।
चङ्रा अहिले
माछालाई चराउन जान्छ है हामी। बिरमा यस्तो फलिन्छ कि त्यहाँ माथि कि बिरमा गएर लास्ट तनाव दिन्छ नि गोठालोहरूले।
चाहिँ छोगाङ इन्डो ये याराको छोगाङ यस्तो छ। चल बा
चलो बा घोडा जाने हो।
जाम त त्यो घोडालाई सिरियस लाइक मलाई चाहिँ घोडाको खासै नलेज छैन, तर उनीहरू चाहिँ गाउँमा बस्ने प्लस घोडालाई चाहिँ एकदम इन्ट्रेस्ट रहेछ कि। अघि यो चाहिँ कत्रो रहेछ ल।
अनि
अहिले यहाँ निमाउँदै दिँदै
अनि म त
निमाउँदै चिन्छु मैले, ओ दिदी चिन्छु, यो दाइ पनि चिन्छु है। अहिले ल यदि इजी थिएँ घाइ घोसीलाई नि जस्तै एमा हाम्रै स्कुलको जस्तो लाग्थ्यो यति चाहिँ। एनिवे नाइस, तपाईँहरू पनि घरमा यसरी फोटो राख्नु होला। बाइचान्स हामी जस्तो नचिनेको मान्छे आयो भने फोटो थ्रु पनि चिन्छ नि। उहाँ चाहिँ स्याङ्बा रिन्पोछे लास्ट टाइम हामी दर्शन गर्न पाएका थियौँ। ल घोडा
ज्याला
दुईवटा घोडा रहेछ। ल घोडा
ज्याला
दुईवटा घोडा रहेछ। ल आज चाहिँ हामी यता यारा होइन कि ए यारा घुम्न यसो भ्रमण। यहाँ चाहिँ यस्तो पातहरू फुलिसकेको रहेछ। ल
रुखहरू मोटो मोटो रहेछ।
रुखहरू मोटो मोटो बाक्लो बाक्लो चाक्लो चाक्लो। स्याउ भारी हुने स्याउ मिन्दा के थियो त टासिदिले मुकुङ्ग पल्दैन। Welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत छ। तपाईँहरू सन्चै होला, म भने फ्रिडम पान्छु। सो आज चाहिँ हामी घारा लागि आज यारा यो यारा र घारा धेरै कन्फ्युज हुँदो रहेछ कि। सो एनिवे हामी चाहिँ घारामा छौँ। घारामा यसो के कसो छ टक्क ल्याएर तपाईँहरूले देखाउने छौँ। भिडियोलाई अन्तिम समय साथ दिनु होला। एन्ड अल्सो प्लस यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please go and subscribe our YouTube channel. So यो साइडमा चाहिँ हरियाली भइसकेको छ, एज you can C. मेरो पछाडि वरिपरि सबै हरियाली छ हेर्नु त। सो हामी दुईजना दावा सङ्पो प्लस मी वे घुम्दैछौँ। यो चाहिँ खेत हो अनि गाउँको बिच बिचहरू पनि देखाउँ ल। अहिले चाहिँ हामी यसो बारीमा आएको छौँ। क्या आनन्द छ है। पर चाहिँ त्यहाँ स्याउको चाहिँ लाइक फ्लावर चाहिँ फुलिसक्यो, फुल चाहिँ फुलिसक्यो रहेछ है। अनि यहाँ चाहिँ कुलो, अनि यहाँ चाहिँ चोङ भन्छ हाम्रो भाषामा। यहाँ चाहिँ स्याउको रुखमा चाहिँ पानी हालेको रहेछ। दादा रे दादा ता दिसुन सिंह जरा तर इया सिंह यता रना दिसुन ल त्यो त होटल मेन्दा कचा निङजे कि त दे स्याउ इन्गिलो दे स्याउ ल ल फुल फुले छ हेर्नु त साथी हो।
स्याउको धान
छिर्नाले ल
यो खायो भने लास्टै ताकत आउँछ कि खसेर च्याङ्रा।
चङ्रा अहिले
माछालाई चराउन जान्छ है हामी। बिरमा यस्तो फलिन्छ कि त्यहाँ माथि कि बिरमा गएर लास्ट तनाव दिन्छ नि गोठालोहरूले।
ल ठिक छ। भनेपछि यो चङ्रा छिर, यो चाहिँ हाम्रो भाषामा छिर भन्छ रे। अब हामी चाहिँ यसो भ्रमण गर्दैछौँ। पातहरू फुल्दो रहेछ।
ए त
पर हिमालमा हिउँ पऱ्यो रहेछ है। अघि उता माथिबाट आएको, अहिले लगभग तल्लै पुगिसक्यो हो। ल साँच्चै त्यो अल लेप्छ।
औ
आइ या
ढुक्कुला चाहिँ पहाडी मान्छेले बोलाएको छ यार दुईजनाले।
अहिले
ल
हामी भिआइपी भएर जहाँ पनि बोलाएको बोलाएको होइन, तनाव छ यार।
घर छ, मास्क लाग्नुपर्छ कि टाढैबाट पनि चिन्दो रहेछ है।
अब यो गाउँ चाहिँ धेरै जसो घोसेर रहेछ होइन। अब मैले बनाए जस्तै भनौँ न, अब मेरो मान्छे धेरै छ।
दुरु रमा रलिक छ तर यो हो दुरु।
अब हिउँ चितुवा छिर लाग्यो भनेर यस्तो लगाएर राखेको छु होइन।
ल
अब मोटो मोटो पाइप रहेछ त हौ।
पुरानो घर टन्नै रहेछ पर। यो चाहिँ च्याङ्रा राख्ने ठाउँ रे। कति कुरा कभर चाहिँ सब प्रोटेक्ट गरेर रहेछ।
हाम्रो आनीको घोडा होला सायद, लिएर जानु पर्ला क्या हो।
करेछ त्यो उही दिन अहिले दे
त्यो होइन, अर्को घोडा छ हो, त्यो सानो
खनि अहिले दे
त्यहाँ
चर केटो उमेरमा चर्नुपर्छ, हामी त खासै चराउनै सक्दैन।
अब गाइस यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुनको शालिग्राम यहीँ छ होइन।
हो
अब मान्छेहरूले आँखा लागोस् भनेर केही पाल छोपेर राखिदिएको छ होइन।
ए this one.
अब लगभग कम्तीमा यसको 1 करोड चाहिँ लाग्छ होइन। अब हेऱ्यो भने
अब आज यसो गाडीमा हालेर लिएर जानुपर्छ कि क्या हो। यो चाहिँ वान अफ the
मेरो डोजरलाई फोन गर्नु पर्ला यार, आउँदैछ कि आउँदैछ लिएर जानु पर्यो।
यो चाहिँ शालिग्राम, सबभन्दा ठुलो शालिग्राम यही हो गाइस। ल चाहिँ छोगाङ इन्डो यो
यार अघि
याराको छोगाङ यस्तो छ।
यो सबै मैले पेन्टिङ गरेर अस्ति लास्टै काटा परेन यार, दिनको 200।
ए हो र, अब कहिलेकाहीँ घाटा पनि पर्नुपर्छ, अब धर्म सोच्नुपर्छ। अनि सुरुमा आज ल अब हामी चाहिँ अघि बोलाएको दिदीको घरमा जाने रे। सो बाटो चाहिँ थाहा छैन जान्न। यहाँ चाहिँ यो खोलाको कारणले चाहिँ यो ढलान गर्दो रहेछ। ताकि तातेमा दे
गाउँमा त कालो घोडा, रातो घोडा, म चाहिँ थरी थरीको घोडा देख्न पाएँ यता चाहिँ।
तर यहाँ यो एरियामा चाहिँ घोडा चाहिँ अलि धेरै रहेछ है।
यो धर्मेन्द्र कुण्डमा घोडा धेरै प्रयोग हुने रहेछ नि त।
ए आइसी। अघि हामी माथि थियो, अहिले यता आएका छौँ। सो थुङ्मा जाँदा हेरेछ यो घर चाहिँ अक्का रहेछ यार। चल बा
चलो बा घोडा पनि जाने हो।
जाऊँ त। त्यो घोडालाई सिरियस थियो। लाइक मलाई चाहिँ घोडाको खासै नलेज छैन, तर उनीहरू चाहिँ गाउँमा बस्ने प्लस घोडालाई चाहिँ एकदम इन्ट्रेस्ट रहेछ क्या। अघि योभन्दा उता माथि चाहिँ घोडा टन्नै थियो।
अब हामी यहाँ दुईवटा घोडा चढ्न लाग्छौँ। अब दुईवटा घोडाको लगभग 10 लाख जति पर्छ।
त यता ता खेत देले किन होला त्यसलाई त
गाङबा सबभन्दा मिठो कलरको यही मान्दो रहेछ हाम्रो गाउँमा।
गाङबा अनि उताको चाहिँ
त्यसको आमा रहेछ।
ए
टोक्ला है, टोक्ला टोक्ला।
म रे
ल
जाउँ। के रहेछ यहाँ? ए पानी
आम्बो यो के हो
चुलो, one of the oldest.
यो यस्तो
त्यति ale
भन्दा मान्छे भन्दा फुलेछ यार।
अनि त्यो जिङ्ना च्याउ हुँ च्याउ न पाङ्गल च्याउ काउजु हुँ हो त्यो लाने छु। आइ या या यो चाहिँ खतरा रहेछ ल।
या
ल भित्र जाउँ अब बिस्तारै। तपाईँहरूले घरको पनि दर्शन गरिदिनु टक्क गरेर। यो चाहिँ घर चाहिँ यस्तो छ गाइस। यहाँ चाहिँ फ्यामिलीहरूको फोटो रहेछ, ल हेर्नु है। हाम्रो सब्सक्राइब पनि पर्न सक्छ, हेर्नुहोस्। ल
यो चाहिँ घोसेरको त्यो हो हाम्रो उनी दिएछ कहाँनिर
अहिले यहाँ हिमाउँदै दिँदै
उनी त होइन।
हिमाउँदै चिन्छु मैले, ओ दिदी चिन्छु, यो दाइ पनि चिन्छु है। अहिले ल यदि इजी थिएँ घाइ घोसीलाई नि जस्तै एमा हाम्रै स्कुलको जस्तो लाग्थ्यो त्यो चाहिँ। एनिवे नाइस, तपाईँहरू पनि घरमा यसरी फोटो राख्नु होला। बाइचान्स हामी जस्तो नचिनेको मान्छे आयो भने फोटो थ्रु पनि चिन्छ नि। उहाँ चाहिँ स्याङ्बा रिन्पोछे लास्ट टाइम हामी दर्शन गर्न पाएका थियौँ। ल अब माथि जाउँ गाइस, बिस्तारै सुनसान टाक टोक टाक टोक टाक। ल
थुर्दैन मान्छेलाई यो थुर्दैन घटना।
ओके, अब हामी चाहिँ फर्किँदै हो। सो खासै घुम्न पाएन, यो साइड चाहिँ जानै पाएन, त्यसको लागि sorry, we are going next time. अब चाहिँ फर्किनु भयो। Okay, so thank you so much for watching my vlog. Keep supporting me. Till then, stay bye, stay tuned.